साइकलमै अन्टाक्टिका महादेश पुग्न सकिन्छ त?
असम्भव भन्ने कुरा संसारमा केही पनि छैन। आँट हुनुपर्छ, जोस र जाँगर हुनुपर्छ। नेपालबाट हिँडेको सयौँ दिनको दिन म ग्रेट वाल पुगेको थिएँ। यो यात्रा 3 करोड नेपालीको यात्रा नै हो। यो यात्रामा 3 करोडै नेपालीहरूको साथ सहयोग र चाहिँ तपाईँको चाहिँ सद्भावना चाहिँ आवश्यकता पर्छ, सबैको आशीर्वाद चाहिँ आवश्यकता पर्छ।
नमस्कार दर्शक महानुभाव, म रमन वन। यति बेला हामी सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारभन्दा केही अगाडि छौँ। ब्याकग्राउन्डमा हामीले सल्लेरी बजारलाई देखाएका छौँ। तनहुँ जिल्लाको नागरिक हुनुहुन्छ निरञ्जन अर्याल। उहाँले आजैको दिनदेखि साइकल यात्रा गरेर अन्टाक्टिका महादेश पुग्ने उहाँको योजना छ। विशेष गरी उहाँ योजनामा त्यो खालको चाहिँ तयारीमा लाग्नु भएको छ र सुरुवात पनि गरिसक्नु भएको छ। उहाँलाई सर्वप्रथम त शुभकामना दिन चाहन्छौँ। साइकलमै अन्टाक्टिका महादेश पुग्न सकिन्छ त भन्ने विषयमा धेरैलाई चाहिँ अन्यल सिर्जना भएको होला, तर उहाँले पुगेरै देखाउने योजना बनाउनु भएको छ।
नमस्कार, म निरञ्जन अर्याल, घिरिङ गाउँपालिका वार्ड नम्बर 1 तनहुँ, गण्डकी प्रदेशबाट। Mission the Mount Everest to the Great Wall एउटा प्रथम चरणको साइकल यात्रा मैले 6 महिना लगाएर नेपालबाट हिँडेको सयौँ दिनको दिन म ग्रेट वाल पुगेको थिएँ। 8वटा देशको एसियाली, पूर्वी एसियाली देश 8वटा देशको सफलतापूर्वक यात्रा सम्पन्न गरे पश्चात म पुनश्च फेरि the Mount Everest to the Great वालको यात्रामा निस्किसकेको छु। म अहिले सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा छु। असम्भव भन्ने कुरा संसारमा केही पनि छैन। आँट हुनुपर्छ, जोस र जाँगर हुनुपर्छ। म नेपालको पहिलो साइकल यात्री होइन विश्व भ्रमण गर्ने। मभन्दा अगाडि हजारौँ साथीहरू साइकल यात्रामा निस्किसक्नु भएको छ र मभन्दा पछाडि पनि हजारौँ साथीहरू साइकल यात्रामा अवश्य नै निस्किनुहुन्छ। म पनि एउटा जरिया हो, एउटा यात्री हुँ। तपाईँहरूलाई जानकारी नै गराउँ, पुष्कर शाह 2052 सालतिरबाट सुरु गरेर 11 वर्ष पश्चात मात्र नेपाल फर्किनु भएको थियो। जुन बेलामा गुगल म्याप हुँदैन थियो, एउटा पेपरमा बोकेको नक्साको भरमा च्याट GPT थिएन, गुगल ट्रान्सलेट थिएन, प्राय अधिकांश देशहरूमा इङ्ग्लिसको चलन चल्ती आज पनि छैन, इङ्ग्लिस भाषालाई त्यति धेरै प्राथमिकतामा पनि राख्दैनन्। त्यस्तो अवस्थामा हाम्रै देशको नागरिक पुष्कर शाह विश्व साइकल यात्रामा निस्किएर 11 वर्ष पछाडि चाहिँ नेपाल आएर उहाँले एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाउनु भएको छ। मैले त्यस्तो वर्ल्ड रेकर्डको लागि भनेर त्यसरी निस्किएको चाहिँ होइन। म चाहिँ कसरी निस्किएको छु भन्दा, एउटा हामी मानव जगतमा मानव चेतनशील प्राणी भएर जन्मिसके पछाडि चाहिँ एउटा सन्देशमूलक क्रियाकलाप गरेर मर्नुपर्छ भन्ने हो। त्यो सबैमा लागू हुन्छ हुँदैन, तर यो चाहिँ हामी मानव जगतमा चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता हो। थोरै आध्यात्मिकतालाई पनि जोड्न चाहन्छु म। गौतम बुद्धको भूमिमा जन्मिएका मान्छेहरू हामी बुद्धले दिनुभएको ज्ञान उपदेश, बुद्धले सिकाउनु भएको विपश्यना ध्यानबाट हामी अधिकांश नेपालीहरू वञ्चित हुनुहुन्छ। म स्वयं पनि विपश्यना ध्यानको अनुभव गरेको व्यक्ति हुँ। म यसै भिडियो मार्फत सम्पूर्ण नेपालीहरूलाई पनि आग्रह गर्छु कि सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको ध्यान विधि एकचोटि अनुभव गर्नुपर्छ। त्यो प्राथमिक विषय भयो। दोस्रो विषय भनेको के छ भन्दा मेरो साइकलिङको क्याम्पेन म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। वर्ल्ड बाइसाइकल 2025 भनेको छ। The Mount Everest to the Antarctica bicycle journey राखेको छु। स्टार्ट फ्रम नेपाल भनेको छु। नेपालको पनि माउन्ट एभरेस्टबाट सुरुवात गर्ने भनेको छु। म आर्थिक अभावको कारणले माउन्ट एभरेस्टको लुक्ला अथवा नाम्चे बजार अथवा एभरेस्ट बेस क्याम्पसम्म पुग्न नसकेको कारणले गर्दाखेरि म सोलुखुम्बु एभरेस्टको जिल्लाको सदरमुकाम सल्लेरीबाट यो यात्रालाई औपचारिक रूपबाट मैले सुरुवात गरिसकेको छु। भर्खरै मैले नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतबाट चाहिँ यो यात्राको समुद्घाटन गरिसकेको छु। अब बिस्तारै म यहाँबाट 5-7 दिन लगाएर काठमाडौँ पुगेर काठमाडौँबाट चाहिँ सम्भवतः म दसैँमा घर पुगेर दसैँ पश्चात चाहिँ लगत्तै म दसैँको 2-3 दिन पछाडि चाहिँ म सिद्धार्थ गौतम बुद्धको पवित्र भूमि लुम्बिनी हुँदै म धनगढी हुँदै दिल्लीतर्फ हुँदै म चाहिँ विश्वयात्राको लागि निस्कनेछु। पहिलो चरणको यात्रामा मेरो 5-7 लाख रुपियाँ जति खर्च भयो। एकदमै न्यूनतम तरिकाबाट यात्रा गर्दाखेरि पनि 6 महिना यात्रा गर्दाखेरि 5-7 लाख रुपियाँ खर्च भयो। अवश्य नै हुन्छ, भिजा चार्जहरू तिर्नु पर्यो, खाना पर्यो। सामान्य सुत्न त म टेन्टहरूमा सुत्दै आएको थिएँ, त्यही पनि त्यो देशअनुसारको फरक पर्छ। यसपटक भनी चाहिँ मलाई यो साइकलको स्पोन्सर गर्नुभएको छ सेभेन समिट ट्रेक्स।
भन्ने जुन काठमाडौँ कपनमा छ, साइकलको स्पोन्सर चाहिँ उहाँहरूले नै गर्नुभएको छ र अन्य क्षेत्रको लागि चाहिँ मैले विभिन्न सरकारी निकायहरूसँग हारगुहार गरेको छु, तर चाहिँ आश्वासन मात्रै पाएको छु। यो मेरो व्यक्तिगत यात्रा हो। यात्राको लागि म निस्के तापनि यो 3 करोड नेपालीकै यात्रा हो। किन भन्दा यो क्याम्पेन मेरो आफ्नो मात्रै क्याम्पेन होइन। यो जलवायु परिवर्तन सम्बन्धी अहिले यो विश्व जगतमा परिरहेको असर छ, जुन असर, त्यो असरले गर्दाखेरि हाम्रो हिमालय रेन्जहरूदेखि लिएर हाम्रा खोला नाला पहाडहरूदेखि लिएर अन्य क्षेत्रका कुराहरूदेखि लिएर वर्ल्ड वाइड प्यासिफिक ओसनमा रहेको एउटा देशै खतरामा छ अहिले। जुन प्यासिफिक ओसनको मध्य क्षेत्रमा रहेको ताबालु देश छ, जुन 11,000 चान्चुन जनसङ्ख्या भएको देश, अन्टार्क्टिकाको बरफ पग्लेको कारणले गर्दा त्यो देशको अस्तित्व नै खतरामा छ। त्यही भएर जलवायु परिवर्तन सम्बन्धी एउटा अवेरनेस क्याम्पेनको लागि म निस्किएको हो। यो क्याम्पेन मेरो नितान्त व्यक्तिगत क्याम्पेन चाहिँ होइन। भलै म यात्राको लागि म व्यक्तिगत रूपमा निस्किए तापनि यो सम्पूर्ण देशवासीहरूकै यो साझा क्याम्पेन हो। त्यस कारणले म सहयोग लिन्छु पनि, सहयोगको लागि अपिल गर्छु पनि, यसमा म कुनै पनि हिचकिचाउन्न। किन भन्दा कसैले गरेको सहयोग म त्यो सत्कर्ममै लगाउने हो। त्यस कारणले यो कर्ममै, यही यात्रामा लगाउने हो। त्यस कारणले म सहयोगको लागि चाहिँ म हिचकिचाउन्न। एसियाको 8वटा देशहरू थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम, चीन, सिङ्गापुर, मलेसिया र इन्डिया हुँदै म नेपाल आइपुगेको।
भनेको कुन कुन देशहरू?
विकासको कुरा गर्ने हो भने त अन्य देशहरू नेपालभन्दा तुलनात्मक रूपमा धेरै नै मैले विकसित भएको पाएँ। हाम्रो देश जस्तै लाग्यो मलाई लाओस देश भन्ने छ, जुन थाइल्यान्डभन्दा उत्तरी बेल्टमा, चिनभन्दा चाहिँ दक्षिणी बेल्टमा, कम्बोडिया र चिन थाइल्यान्डसँग जोडिएको एउटा देश छ लाओस। हाम्रोभन्दा थोरै धेरै, अलिकता धेरै नै होला क्षेत्रफलको हिसाबले गर्दाखेरि। सबै बाटाघाटा, पहाडहरू, झरनाहरू हाम्रै जस्तै देशहरू लाग्यो मलाई। अब ती देशहरूमा यात्रा गर्दाखेरि चाहिँ सहज छ। हाम्रो चाहिँ के छ भन्दा नेपालमा चाहिँ प्रपरली साइकल यात्राको लागि भनेर लेनहरू चाहिँ छुट्याइएको चाहिँ छैन, तर ती देशहरूमा चाहिँ टु व्हिलरको लागि भनेर प्रपरली नै लेनहरू छुट्याइएको छ। समस्या नै पर्छ नि आफ्नो गोरेटोको लागि चाहिँ प्रपरली एउटा चाहिँ आफ्नो यो वेमा जाने हो भनेर आफ्नो क्राइटेरिया भएको भए पो एउटा आराम तरिकाबाट निर्धक्क तरिकाले ढुक्क तरिकाले हिँड्न सकिन्छ त। हाम्रोमा त बाटो पनि सानो छ, अब त्यसमा सम्भव पनि छैन अहिले यत्तिकै बनाउन पनि। अब आउने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका प्रोजेक्टहरू लन्च गर्दाखेरि चाहिँ सरकारलाई म अनुरोध गर्दछु कि त्यही अनुसार वातावरण मैत्री यात्रा गर्न चाहने जति पनि साथीहरू हुनुहुन्छ अथवा साइकल यात्रा गर्ने जति पनि साथीहरू हुनुहुन्छ अथवा टु व्हिलरको लागि भनेर छुट्टै प्रपरली एउटा लेनहरू चाहिँ बनाउनु आवश्यकता छ भन्छु म। अन्य यातायातका साधनहरू प्रयोग गर्दाखेरि चाहिँ आफूलाई पनि हानि हुन्छ र अन्य क्षेत्रमा पनि हानि पर्छ। जस्तै मोटरसाइकल, यो हामीले चाहिँ मोटरसाइकल प्रयोग गऱ्यो भने आफूलाई अब मोटरसाइकलले प्रयोग गर्ने मान्छेको धेरै जसो ढाडमा समस्या आउने पनि हुन्छ होइन। अब त्यो तपाईँको चाहिँ धेरै एक्सर्साइज पनि हुन्न, आफूलाई हानि त भयो भयो, अरूको लागि हानि भनेको चाहिँ तपाईँको वातावरणमा प्रदूषण त अभियसली नै गराउने भयो मोटरसाइकल अन्य भेहिकलहरूले। साइकलले चाहिँ फेरि दोहोरो आफूलाई पनि फाइदा हुन्छ, वातावरणलाई पनि फाइदा हुन्छ। यो साइकल चलाउँदाखेरि चाहिँ एक्सर्साइजको लेभल सबै मेन्टेन हुन्छ होइन, यसले आफैलाई पनि फाइदा त अभियसली पुग्यो र यसले यो इको फ्रेन्डली भएको, वातावरण मैत्री भएको कारणले गर्दाखेरि यसले वातावरण समुदायदेखि लिएर सबै क्षेत्रमा चाहिँ यसले फाइदा नै गर्छ, फाइदाजनक नै छ। नर्मल्ली म दसैँ चाहिँ मेरो आफ्नो घरमै मनाउँछु होला भन्ने छ मेरो प्रपर एउटा टेम्पररी एउटा रफ ट्राभल आइटिनरी बनाउँदाखेरि। त्यहाँबाट चाहिँ म लुम्बिनी हुँदै, त्यहाँबाट धनगढी हुँदै, त्यहाँबाट दिल्ली हुँदै, दिल्लीबाट चाहिँ सम्भव भएसम्म पाकिस्तान, अफगानिस्तान हुँदै म त्यहाँबाट चाहिँ पश्चिमी देशहरू हुँदै चाहिँ म लगभग 4 देखि 5 वर्षमा अन्टार्क्टिका पुग्छु कि भन्ने मेरो आफ्नो प्रपर लक्ष्य छ। सम्पूर्ण सोलुखुम्बुवासी, देशवासी, विदेशमा हुने दाजुभाइ दिदीबहिनी तथा बुवा आमालाई मैले के भन्न चाहन्छु भन्दा यो यात्राको लागि नितान्त म व्यक्तिगत रूपमा म एक्लै निस्के तापनि यो यात्रा 3 करोड नेपालीको यात्रा नै हो। यो यात्रामा 3 करोडै नेपालीहरूको साथ सहयोग र चाहिँ तपाईँको चाहिँ सद्भावना चाहिँ आवश्यकता पर्छ, सबैको आशीर्वाद चाहिँ आवश्यकता पर्छ। नितान्त रूपमा अहिले न्यूनतम खर्च, एकदमै अत्याधिक न्यूनतम खर्च लिएर चाहिँ म यो यात्रा चाहिँ सुरुवात गरेको छु र यत्तिकै यो यात्रा सम्भव पनि छैन। साधारण रूपमा भिसाका चार्जहरूदेखि लिएर खाने चिजहरूदेखि लिएर प्रपरली अन्य खर्चहरू सामान्य आइ नै सक्छन्। त्यस कारणले यो मेरो मात्रै क्याम्पेन नभइकन वर्ल्ड वाइड नेपालीको लागि एउटा क्याम्पेन हो। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी बुवा आमालाई यो मेरो यात्राको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेर जोडिन सक्नुहुन्छ। हरेक क्षेत्रमा यो मेरो यात्राको लागि हरेक जस्तो आफ्नो क्षमता दक्षता जे चिज छ, आर्थिक, सामाजिक, भौतिक, तपाईँको चाहिँ कानुनी, हरेक रूपमा चाहिँ आफ्नो क्षमता अनुसार सहयोग गर्नको लागि म यही भिडियो मार्फत अपिल गर्दछु सम्पूर्ण नेपाली साथीभाइहरूलाई। राम्रो छ एउटा छोरो मान्छे, अब त्यसै त एउटा नेपाली हामी अब चाहिँ पहिल्यैदेखि चाहिँ एउटा साहसिक क्रियाकलाप गर्दै आइरहेका छौँ, नेपालीको छुट्टै पहिचानै छ हैन। घर परिवारको अभियसली नै बुवा आमाको सोच त अब एउटा घर परिवार सम्हालोस् हैन, काम गरोस्, अर्थोपार्जन गरोस् भन्ने नै हुन्छ। तर मेरो चाहिँ म आफै अलिकता पृथक टाइपको मान्छे पनि छु हैन, एउटा सन्देशमूलक क्रियाकलाप गर्नुपर्छ भन्ने पनि छु। र यो क्षेत्रमा यो आइसक्दाखेरि चाहिँ मैले परिवारका मेरा आफ्ना सम्पूर्ण सदस्यहरूलाई चाहिँ मैले मजाले कन्भिन्स गरेर यसमा यसो हो भनेर चाहिँ मलाई यात्राको लागि साथ सहयोग गर्नुहोला भनेर चाहिँ म मजाले चाहिँ सरसल्लाह अनुसार नै अगाडि बढिरहेको छु। असम्भव भन्ने कुरा केही पनि छैन साथीभाइहरू हैन। हाम्रो घडेरी किन्नु, घर बनाउनु त्यतिमा मात्रै हामी सीमित चाहिँ हुनु हुँदैन। हामी मानव जगतमा जन्म लिइसके पछाडि चेतनशील प्राणी हो, यो ब्रह्माण्ड नै हाम्रो हो हैन। त्यस कारणले एउटा आफू यो संसारमा आइसके पछाडि अलिकता चेतन एउटा चाहिँ वयस्क भइसके पछाडि, होस सम्हालिसके पछाडि, जिम्मेवारी बोध गरिसके पछाडि केही न केही सन्देशमूलक क्रियाकलाप जे गरे पनि हुन्छ। सबैले यात्रा गर्नुपर्छ भन्ने पनि छैन, जे क्रियाकलाप गरे पनि एउटा सन्देशमूलक क्रियाकलाप आफू यो संसारबाट बिदा भइसके पछाडि आफ्ना कृतिहरू, आफ्ना कार्यहरू चाहिँ जुगौँ जुगको लागि, आफ्ना आउने भावी सन्ततिको लागि चाहिँ एउटा प्रेरित प्रेरणादायी क्रियाकलापहरू गर्नुपर्छ भनेर चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ यहीँबाट आह्वान गर्छु। मेरो Niranjan Aryal Facebook, Insta, TikTok र युट्युबदेखि लिएर सबै क्षेत्रमा Niranjan Aryal, NIRANJAN space ARYAL Aryal हान्नुभयो भने मेरो सबै क्षेत्रमा चाहिँ त्यही नै पाउनुहुन्छ। र यो मेरो ब्यानरमा पनि मेरो वाट्सएप नम्बरदेखि लिएर एभ्रिथिङ यही नै छ, मसँग जोडिन सक्नुहुन्छ, मेरो यात्रामा साथ र सहयोग गर्न सक्नुहुन्छ, जस्तो सुकै सहयोग गर्दा नि हुन्छ।